पासाङ चाहिँ बिरामी छ। क्युएनए को रिप्लाई दिन लागेको हामीले चाहिँ। दिनमा कति खेप हग्नुहुन्छ?
यसो पात खुवाउनु।
दिदी र भाइ चाहिँ को हो र सिस भन्नुभएको छ। उहाँहरू कहाँबाट बिएफ जिएफ भयो र भनेको। तपाईँ र दादा कतिसम्म पढ्नु भएको? तपाईँ दुईजनाको बिहे कहिले हुन्छ? दिदी, हजुरको एज कति हो? ऊ चाहिँ चेन्ज भइरहन्छ। यो केटीलाई अर्कैसँग देखेको सम्झिनु। पासाङ दाजु खाने बेला सधैँ किन टोलाउनुहुन्छ? सो हेलो एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। पासाङ चाहिँ सन्चो छैन गाइज, पासाङ चाहिँ बिरामी छ, त्यही भएर तातो पानी र अदुवा मिसिएको तातो पानी खाँदैछ, होइन? होइन? अनि भाइ र दिदी चाहिँ सन्चै छ, उतापट्टि छ। लुना पनि सन्चै छ, उसको टोकिरहेको छ, टोक्ने कुरा खेल्नेको के भन्छ त्यसलाई अब। अनि गाइज, आज चाहिँ फाइनली क्युएनए को रिप्लाई दिन लागेको हामीले चाहिँ। सो धेरै डिमान्ड गर्नुभएको थियो अनि पासाङलाई सन्चो छैन, त्यही पनि तिमी बस मात्रै, सबै पढ्छु म भनेर भनेको होइन, किनभने अब ढिला भइसक्यो, अस्ति नैदेखि माग डिमान्ड गर्नुभएको थियो। अनि त्यसपछि मैले पनि हुन्छ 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 भन्दै बसेको थिएँ नि त। अब हुन्छ भनेपछि पुरा त गर्नु पऱ्यो। अनि खानाको मुकबाङ, किमा नुडल्सको पनि मागिरहनु भएको छ, त्यो पनि पुरा गरौँला। पहिला उसलाई हल्का सन्चो हुन दिनु पऱ्यो। अब उसलाई सन्चो छैन, त्यही पनि खै भोलि उता कता जाने, साँच्चै कुन ठाउँ थाहै छैन है, उता जाने अरे दाइसँग भन्दै थियो। अनि अब हेरौँ के हुन्छ होइन, रातिको 3 बजी जानुपर्छ भन्दै थियो। फेरि मैले फेरि भोलि बनाउँथेँ कि होइन, फेरि अनि भोलि ऊ हुँदैन कि, अनि त्यही भएर अनि मैले चाहिँ अहिले बेलुका कति बजी, अहिले बेलुकाको 10 बजिरहेको छ, 10 बजेर 8 मिनट गइरहेको छ। सो अहिले बनाइदिएको क्युएनएको रिप्लाई त हो, त्यस्तो केही गर्नुपर्ने होइन भनेर। सो म चाहिँ दुईवटा भिडियोको मात्रै पढ्छु, एउटा त्यो मैले कमेन्ट गर्नु भनेको भिडियोको र अनि एउटा प्र्याङ्क भिडियोको। अरू चाहिँ उयो गाइज, अरू चाहिँ गोली मारिदिनु होला। बर्थडेमा गिफ्ट आएको कप, के अरे कप होइन। So let's go guys, are you ready? Are you excited? भनेर के भन्नु, कमेन्ट त्यस्तो धेरै छैन, त्यही भएर मैले चाहिँ खासै रिप्लाई दिनु मन थिएन, त्यही पनि तपाईँहरूले धेरै डिमान्ड गर्नु भएर चाहिँ okay done, ready, I'm ready. So म दिन्छु फर्स्टमा प्र्याङ्क भिडियोको कमेन्टको, जुन इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू दिन्छु ल गाइज, तपाईँहरूले सोधेको प्रश्नहरूको जवाफ चाहिँ दिन्छु ल। के हो खोज्नुपर्छ यार। दिदी, ए thank you दिदी।
नाम त भयो।
तपाईँ अलिसा, thank you दिदी तपाईँलाई प्र्याङ्क भिडियो गर्नुभएकोमा। अनि क्युएनए भिडियो गर्नु है, अब चाहिँ म वेटिङमा छु रे। ओ ओके, गर्दैछु। यहाँ सोध्नु भएको थियो कि धेरै जसो चाहिँ पासाङलाई प्र्याङ्क भनेर डिमान्ड गरेको छ। यहाँ सोध्नु भएको छ एकजनाले, एलिसा माम्सी मगर, माम्स्की मगर, मतलब मलाई थाहा छैन है यसको मतलब, मगर रहेछ ऊ चाहिँ, एलिसा मगर भनौँ न त्यो, अब के पढिरहनु बिचको है। एलिसा मगरको है, दिदी र भाइ चाहिँ को हो र सिस भन्नुभएको छ। दिदी र भाइ चाहिँ, दिदी चाहिँ उसको आफ्नै दिदी हो, उसको आफ्नै एउटै कोखबाट जन्मेको दिदी हो होइन। अनि भाइ चाहिँ अनि त्यसपछि अनि उसले चाहिँ हल्का हुन्छ नि, उसले चाहिँ हल्का दुःख पाएको छ, अनि त्यही भएर भाइलाई चाहिँ हामीले पालेको, हामीले राखेको। भाइ चाहिँ हामी दुईजनाकै भाइ हो होइन, यसको तेरो भाइ मेरो भाइ भन्ने छैन, हामी दुईजनाकै भाइ हो होइन। अनि दिदी चाहिँ उसको आफ्नै दिदी हो है। सो क्लियर भयो। कमेन्ट खोज्न नि अलिकति टाइम लाग्छ कि गाइज। ए ल ल, यति बुझाइ भयो, यस्तो त नगरौँ। ए अनि दिदीलाई र भाइलाई चाहिँ कसले भनेको छ भने, नामै कस्तो रहेछ हौ, लेबिस्का गुरुङ, लेबिस्का गुरुङ।
सोध्नु भएको छ, जिएफबिएफ हो र उनीहरू चाहिँ भनेर। भाइलाई र दिदीलाई चाहिँ जिएफबिएफ हो र भनेको छ। बट नो गाइज, ऊ दिदीको पनि ऊ भाइ नै हो। अनि दिदी दिदी नै हामीभन्दा, हामी सबैभन्दा जेठी भन्ने, यहाँ रुममा बस्ने सबैभन्दा ठुलो भनेको चाहिँ दिदी नै हो होइन। 24 वर्ष लाग्नुहुन्छ होइन, 24 वर्ष लाग्नुहुन्छ उहाँ चाहिँ। बट उहाँ चाहिँ दुब्ली हुनुहुन्छ नि त, त्यही भएर चाहिँ सानो देखिन्छ। उहाँहरू कहाँबाट बिएफ जिएफ हो र भनेको, दिदी भाइ हो, दिदी भाइ होइन। अनि त्यसपछि अब म अर्कोमा जान्छु ल। यहाँ दुई तिनवटा मात्रै सोध्नु भएको थियो कि, अनि त्यो पनि रिप्लाई गरिदिउँ भनेर हो। अब यहाँ अर्को छ, हजुरहरूको के अरे, हजुरहरूको भिडियो एकदम राम्रो लाग्छ मलाई, सबै भिडियो हेर्दा अरे। Thank you so much, धेरैभन्दा धेरै धन्यवाद। हजुरको बिग फ्यान हो the and दादा। हजुर त के हो, प्रेमी हो र the Q&A? मैले त बुझिनँ हो स्पेलिङै अलिकति। अनि त्यसपछि यहाँ अर्कोले भन्नुभएको छ, विपना, विपना, नाम विपना छ है। तपाईँ बिजी नभएको बेला लुनालाई डुलाउन लाएको भिडियो पनि हाल्नु है प्लिज। ओके, म फ्री भएको टाइममा म त्यो भिडियो पनि हालिदिन्छु। अनि त्यसपछि अनि के हो, ए, सो हजुरहरूको भिडियो सबै हेरिसकेँ, तर नि कहिले अघाउँदिनँ हेरेर नि, त्यही बस भएर भिडियो चाहिँ जहिले ल्याउनु है दिदी। ओके छ त, ओके। नाम चाहिँ मैले कुनैको पढेँ, कुनैको पढिनँ, सरी त्यसको लागि। कमेन्ट पढ्ने कि नाम पढ्ने भयो मलाई। अनि यहाँ अर्को भन्नुभएको छ, दिदी तपाईँ र दादा कतिसम्म पढ्नु भएको, क्युएनए प्लिज भनेर भन्नुभएको छ। ऊ चाहिँ 6 क्लाससम्म पढेको, त्यसपछि ऊ लामा पढ्न गएको है। के भन्छ अब लामा है, लामा है। कुनै कुनैले बुझ्नु होला भने बुझ्नु हो नहोला, लामा भनेको के हो भनेर। ओम माने पेमे समथिङ यस्तै पढ्न गएको ऊ चाहिँ होइन। अनि त्यसपछि मैले चाहिँ 10 पास गरेको गाइज, कलेज जोइन गर्नु पाएन। अनि अर्को कमेन्ट छ, दिदी तपाईँ दुईजनाको बिहे कहिले हुन्छ अनि अहिले तपाईँ कता बसिराख्नु भएको छ अनि lots of love from KTM दिदी, अनि यसको एन्सर क्युएनएमा दिनु है दिदी। हाम्रो बिहे अब हुन्छ 2-3 वर्षपछि। अनि त्यसपछि हामी नि अहिले केटिएममै हो, केटिएम बालाजु बस्छौँ हामी। सो thank you कमेन्टको लागि। अनि दिदी हजुरको एज कति हो? मेरो एज हो 20 गाइस, 20 लाग्दैछ। अब आउने माघमा 20 पुरा भएर 21 लाग्छु म। सो तपाईँसँग बस्ने दिदी तपाईँको आफ्नै दिदी हुनुहुन्छ र भने अघि पनि भनिहालेँ मैले, मेरो आफ्नै दिदी होइन, पासाङको चाहिँ दिदी हो, बट मेरो पनि दिदी नै होइन। तर उनीहरू पासाङ र उहाँ दिदी चाहिँ एउटै कोखबाट जन्मेको हो भनेर अघि पनि भनिहालेँ मैले होइन। चुलबुल दादा अरे। खानाको मुकबाङ प्लिज प्लिज दिदी। ओके, खानाको मुकबाङ पनि आउँछ होइन। अनि अर्को नितु मगर, नितु मगरले सोध्नु भएको छ, हजुरहरूको फ्यामिलीहरू कता हुनुहुन्छ? Lots of love from Tanahun, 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 Tanahun भन्ने ठाउँ नै छ, तनाहु के अरे, तनाहु होला। तनाहु होला, सरी। हाम्रो फ्यामिली चाहिँ, दुइटाको फ्यामिली चाहिँ गाउँमा हो गाइज। उसको फ्यामिली चाहिँ हो उता तराईमा, निजगढ ट्याङ्गे बस्ती भन्ने ठाउँमा। मेरो फ्यामिली चाहिँ हो धादिङमा, आफ्नो आफ्नो गाउँमा हुनुहुन्छ। सो अनि ए, यो त छुट्टै हो, पढ्नु र भने। अर्को छ, म त केही सोध्न चाहन्न, भन्न चाहन्छु हजुरहरूको बिहे भएको देख्न पाऊँ अनि दादाले धेरै माया गरून् हजुरलाई, दादाले बोलेको हेर्न पाऊँ हामी भ्लगमा, नक्कल चटक मटक, lots of love both of you, क्युएनएमा reply गर्नु ल यसको अरे। Okay, thank you so much.
तपाईँहरू कति वर्षको हुनुहुन्छ? अघि मैले भनिहालेँ मेरो एज त। अनि पासाङ चाहिँ 21 लाग्दैछ। अब साउनमा चाहिँ ऊ 21 पुरा, अब आउने साउनमा आउँदैछ नि त एक महिनापछि। अब आउने यो साउनमा चाहिँ पासाङ चाहिँ 21 पुरा भएर 22 लाग्छ अरे, होइन? के के हो? हँ? 21 लाग्दैछ नि त अहिले, अनि 21 पुरा भएर चाहिँ 22 लाग्छ ऊ चाहिँ। सो अनि अब हजुरहरूले कहिले बिहे गर्नुहुन्छ त? एन्ड अल्सो कहिलेकाहीँ आफ्नो ओल्ड भिडियो हेर्दा केरिङ लाग्छ, ए चेन्ज लाग्छ कि नाइ हजुरलाई? हजुरहरूको जब के हो? And yeah, that's all my question for Q&A. Love you दिदी। सुरुबाट पढौँ भने छोडिदिउँ है। के भन्नुभएको छ भने हामीलाई चेन्ज, म चाहिँ त्यस्तो साह्रो चेन्ज भएको लाग्दैन होइन। अनि त्यसपछि अनि ऊ चाहिँ चेन्ज भइरहन्छ, 3 महिना, 4 महिना, 6 महिनामा चेन्ज भइरहन्छ। त्यही भएर मलाई कति धेरैले टिकटकतिर के उसको पहिलाको फेस छुट्टै छ, अहिलेको फेस छुट्टै छ नि त। अनि खोइ पहिलाको बोयफ्रेन्ड खोइ, पहिला त मैले यो केटीलाई अर्कैसँग देखेको समथिङ कोही कोहीले भन्नुहुन्छ, सबैले त भन्दिनँ होइन, प्रायः जसोले चिन्नुहुन्छ। त्यही पनि कोही कोहीले चाहिँ त्यस्तो कमेन्ट गरिरहेको हुन्छ मलाई। सो त्यही भएर ऊ चाहिँ चेन्ज हुन्छ, म चाहिँ चेन्ज हुँदैन होइन। अनि हाम्रो जब भनेको चाहिँ उसको पनि अनलाइन हो, मेरो पनि अनलाइन हो होइन। डल्ले त बुढी आएर हाँसिरहेको छ।
टुर्नामेन्ट खेलेपछि खेल्नु।
मेरो चाहिँ के भन्छ अरे, कति ए कति अरे, तिन ठाउँमा गर्छ, कति ठाउँ, तिन ठाउँमा अनलाइन हो सबै, उसको पनि मेरो पनि। अनि अब चाहिँ हामी आफ्नै अनलाइन बिजनेस पनि खोल्ने भनेर सोचिरहेको छौँ, अब हेरौँ के हुन्छ होइन। अनि सो त्यही हो, जब चाहिँ अहिलेको लागि चाहिँ त्यही अनलाइन हो हाम्रो चाहिँ। सो अनलाइनमा के भनेर सोध्नु होला होइन, जस्ट भिडियो बनाइदिने हो कपडाहरूको, सुजहरूको होइन। अनि दिनमा कति खेप हग्नुहुन्छ? पाखरी नै रहेछ हौ फेरि यो सोध्नु, छि लाज लागेन?
किन हग्दा चाहिँ के को लाज लाग्नु?
दिनमा ए होइन, दिनमा कतिचोटि हग्नुहुन्छ? दिनमा मैले त कहिलेकाहीँ एकचोटि नै हग्दिनँ, तिमीले कतिचोटि हग्छौ बेबी?
दुईचोटि।
उसले दुईचोटिसम्म हग्छ अरे है। मलाई चाहिँ कहिलेकाहीँ 2 दिनमा एकचोटि गुवाउँछ।
तर यसको पात खुवाउँछ।
कस्तो रहेछ यार, छि छि लाज नभएर। अनि त्यसपछि मैले त्यो अस्ति चाहिँ दिन चाहिँ पिरियड हुँदाखेरि चाउचाउ खाएको थिएँ। अनि त्यही भएर यहाँ चाहिँ एकजनाले भन्दा सुनिता सुनुवारले भन्नुभएको छ, या तपाईँलाई कतिचोटि भन्नु पिरियडको टाइममा करेन्ट पिरो खाना खानुहुन्न भनेर नाना अरे। खानुहुन्न थाहा थियो, त्यही पनि मलाई चाहिँ यसो खानु मन लागेको चाहिँ खाइदिएको थियो। सो त्यसको लागि सरी। अनि यहाँ अरू एकजनाले सोध्नु भएको छ, तिमीहरूले पहिला पहिला युट्युब भिडियो बनाउँदा राम्रो भ्युज आउँथ्यो, किन बिचमा छोड्नु भएको? बिचमा हामीले त्यो अब अल्छी लागेर छोडेको थियौँ है बेबी।
अँ।
यस्तो भएको थियो, बनाउने फर्स्टमा जोस आयो होइन, अनि त्यसपछि जोस आयो, अनि त्यस्तै अब त्यतिखेर ठिक ठिकै आउँथ्यो हो है, राम्रै आउँथ्यो त्यतिखेरको टाइममा पनि भ्युज राम्रै आउँथ्यो। अनि त्यसपछि बिचमा के भयो भन्दाखेरि ऊ पनि अल्छी मान्ने, म पनि अल्छी मान्ने भयो क्या। अनि मलाई फेरि फर्स्ट स्टार्टिङ गर्दाखेरि एडिट गर्न आउनु थियो, बनाउँथ्यो मात्रै, सबै एडिट उसले गर्थ्यो क्या। अगाडिको थम्बनेलहरू निकाल्नेदेखि लिएर त्यो फोटोको थम्बनेल बनाउनेदेखि लिएर सबै उसले गर्थ्यो। अनि बिचमा अनि उसले अल्छी गर्यो, बनाएको भ्लग पनि अनि एडिट नहुने समथिङ यस्तै हुन थाल्यो, त्यही भएर छोडेको थियो बिचमा। अनि त्यसपछि पछि अनि एकैचोटि पछि ब्याक आएको थियो, कति कति महिनापछि कि एक वर्षपछि है ब्याक कति
एक वर्ष होइन, एक महिना कि कति वर्ष।
एक महिना खोइ मलाई थाहा छैन कति, त्यस्तै त्यही भएर छोडेको थियो होइन। अनि पछि उसलाई चाहिँ रुगा लागिरहेको छ। पछि चाहिँ अनि मलाई बिस्तारै आफै एडिट गर्न आयो, उसले पनि सिकायो। अनि त्यसपछि चाहिँ आजभोलि चाहिँ मैले आफै बनाउँछु,
नागा रातो भएपछि धर्नु पर्ने।
मैले आफै भ्लग बनाउँछु पनि, प्लस एडिट पनि आफै गर्छु, पोस्ट पनि आफै गर्छु, सबै म आफै गर्छु, त्यही हो।
ओ यो
अनि don't mind है, बट एउटा कुरा सोध्नु मन लाग्यो, हजुरहरू बिएफ हो कि हस्बेन्ड वाइफ? माइन्ड गर्दैनौँ हामी
लिभिङ टुगेदर जे भन्दा नि हुन्छ।
लिभिङ लिभिङ टुगेदरमा हो। बोयफ्रेन्ड गर्लफ्रेन्ड सोच्नु हुँदा नि भयो, हस्बेन्ड वाइफ सोच्नु हुँदा नि भयो, जे सोच्दा नि भयो।
अभियसली सँगै बस्दा त अब हस्बेन्ड वाइफ जस्तै हो पनि हो। अब किनभने सँगै बसेपछि त्यही त हो नि।
सो त्यही हो, जे सोच्नु भयो नि हुन्छ आफ्नो त्यो के भन्छ अरे, माइन्डलाई फ्रेस गराएर जे सोचे नि सोच्नु। सो यति नै हो गाइज। मैले के अरू पनि पढ्नु र अरूमा त भयो, त्यही दुइटाको भयो होला है। अलिअलिको रिप्लाई दिइहालेँ, मेन मेन एजको अनि त्यो कति पढेको, कहाँ बसेको।
तर दुई दुई तिनवटा कमेन्ट छुट्याइन् थाहा।
अनि फ्यामिली कता बस्नुहुन्छ, त्यही मेन मेन कुरा त हो नि होइन। अरू त सबै मैले यतिकै भनिरहेको नि हुन्छु नि त। अनि के छुट्याएँ मैले? हँ?
मलाई तारिफ गरेको छुट्याइ छैन।
किन सुनाउनु त नि बित्थामा तिमीलाई तारिफ गरेको चाहिँ?
उसको नि मन दुख्छ नि त अनि फेरि। त्यो कम कमेन्ट गर्छ, एउटै भिडियोमा उसले लगभग दुई तिनवटा भिडियो कमेन्ट गरेको हुन्छ क्या।
हो र, माया लाग्यो तिमीलाई रे।
यस्तो माया लाग्ने कुरा हो र उस अब भ्युवर्स हो नि त, अब उसले उसको कमेन्ट रिप्लाई गर्यो नि भन्ने हुन्छ नि त।
त्यो त हो। कुनमा पो गरेको थियो?
फर्स्ट र सेकेन्ड पनि छ हो, फर्स्टमा छ क्या।
एउटा एउटा पनि गर्नुभएको रहेछ। यो चाहिँ सोध्नै पर्ने कुरा थियो है, तपाईँहरूले चाहिँ सोध्नै पर्ने कुरा थियो। पासाङ दाजु खाने बेला सधैँ किन टोलाउनुहुन्छ? किन टोलाउँछौ तिमी? हँ?
किन टोला?
आया।
खाँदैन भएर टोलाएको। म त मेरो आँखा झन् टाउको थालिसक्यो।
कहिले नि वेट गर्नु ए अनि यहाँ भने कहिले नि वेट गर्नुहुन्न क्या हजुरले दिदीलाई खानाको लागि रे। तिमीले जतिखेर नि मैले खानुभन्दा अगाडि सुरु गर्छौ नि त।
अगाडि सुरु गर्ने मै अगाडि नै हो।
फर्स्ट बाइट दिदीलाई खाना दिने गर्नु न दाइ रे।
अब खाना भाग भाग हुन्छ, फर्स्ट बाइट उसकै तर्फबाटै हुन्छ, मेरो मेरैबाट हुन्छ, उसको उसकोबाट हुन्छ।
आजभोलि किन हो दादा ह्यान्डसम ह्यान्डसम हुनु हुँदैछ अनि हजुर राम्री राम्री रे। ह्यान्डसम ह्यान्डसम भयो, बिरामी भयो अहिले त, के को ह्यान्डसम हुनु?
अहिले त झ्याप भएर बसेर देखिरहेको होला बिरामीले नाक सब टालेर रुगाएको त मलाई सबभन्दा रुगै लाग्छ क्या। यो सिँगान झरेकोदेखि प्याल प्यालै सिँगान झरेकोदेखि यो टाउको क्रिङ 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 गर्छ, यो सिँगान पुस्ता पुस्ता नाक पनि यो डन्डीफोर सब नभए पनि यो सब सोरेर आउँछ र यो टिस्युले त।
तिमीलाई जुन भिडियोमा पनि तारिफ गर्नुहुन्छ नि उहाँले भने सँगै बसेपछि सँगै खानु न दादा, किन हो त्यस्तो हतार, दिदीले सुरु गर्नु भएको छैन, दादाले सकाइसक्यो, सँगै खाएको राम्रो हुन्छ, हजुरहरूलाई नराम्रो लागे माफ गरिदिनु होला अरे।
यस्तो होला, त्यो दिन चाहिँ फर्स्टमै मैले बुझाएको, अर्कोले उसकै बुझाउने फर्स्टमा।
कुन ठाउँमा बस्नुहुन्छ, किमा नुडल्सको लोकेसन भनिदिनु न। हामी बालाजु बस्छौँ, किमा नुडल्सको लोकेसन चाहिँ यता भित्र, अब एक्ज्याक्टली ठाउँ थाहा छैन मलाई, के पो भन्थ्यो तर मलाई थाहा छैन।
कुनैले के भन्छ, कुनैले के भन्छ।
कुनैले के भन्छ, कुनैले के भन्छ, छुट्टै छुट्टै छ क्या, त्यही भएर।
गिर्डोल जाने बाटो पनि भन्छ।
सो यति नै हो गाइस। सो तपाईँहरूले सोधेको मेन मेन रिप्लाई दिइहालेँ हामीले। सो उसलाई पनि गाह्रो भयो।
मलाई पनि लास्टै गाह्रो
उसलाई मैले अब आउन भिडियोमा अब यतिकै बस मात्रै, म कमेन्टहरू सबै पढ्छु भनेर भनेको थिएँ। सो त्यही हो guys, thank you for watching। सबैजना like and share and subscribe हानिदिनु होला। सो आजको भ्लग चाहिँ यसम्म रहेको छ। बाई बाई, अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा।
बाई बाई गाइज। म यो दुखेकै लाइटले फेरि।
So bye bye.